फेरि पनि सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि आज हामीले तपाईँ बिचमा फेरि यो धेरै अन्तरालपछि एउटा भिडियो अपलोड गर्न पाइरहेको छौँ अनि परमेश्वरलाई महिमा दिन चाहन्छु म। अनि विश्वास गर्छु तपाईँहरूले जुन वचनहरू सुनिरहनु भएको छ त्यहाँबाट तपाईँहरू निश्चय नै आशिषित भइरहनु भएको छ भनिकन आज म तपाईँहरूसँग एउटा टपिकमा म डिस्कस गर्न गइरहेको छु अनि त्यो टपिकलाई सेयर गर्न गइरहेको छु, एक्नोलेजिङ गड अथवा परमेश्वरलाई स्मरण गर्नु है। त्यो विषय लिएर आज म तपाईँहरू बिचमा म बताउन गइरहेको छु। एक्नोलेजिङ अथवा स्मरण गर्नु भनेको के हो, अर्थ के हुन्छ भन्दाखेरि कि कसै चाहिँ विश्वासयोग्य भरपूर्ण छ भनेर, विश्वासयोग्य छ, कोही चाहिँ फेथफुल छ, कसैमाथि हामी भर पर्न सक्छौँ अनि उहाँलाई चाहिँ स्मरण, उहाँलाई एक्नोलेज, उहाँलाई सम्झनलाई चाहिँ हामी एक्नोलेज भनेर भन्छ। किनभने एउटा कारण हुन्छ कि कसैलाई विश्वास गर्ने, कसैमाथि भर पर्न सक्ने, त्यसलाई हामी एक्नोलेजिङ अथवा त्यसलाई हामी स्मरण गर्नु भन्छौँ। अनि आज हामी त्यही कुरालाई हामी हेर्न गइरहेको छौँ। अनि परमेश्वरलाई हामी स्मरण गर्छौँ कारण हितोपदेश 3:6 यस्तो प्रकारले भनेको छ कि आफूले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदियो अनि आफूले गर्ने हरेक काममा चाहिँ परमेश्वरलाई समर्पण गर अनि उहाँले तिम्रो बाटोहरू सुगम तुल्याउनुहुन्छ। उहाँले बाटोहरू हाम्रो अथवा सिधा मार्गहरूलाई सोझा बनाउनुहुन्छ, सिधा बनाउनुहुन्छ उहाँको वचनले भन्दछ। अनि हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि बाइबलमा लेखेको छ सबै कुरामा, अल सबै कुरामा चाहिँ हामीले यदि परमेश्वरलाई हामीले स्मरण गर्छौँ, हामीले परमेश्वरलाई याद गर्छौँ कि प्रभु तपाईँ चाहिँ मभन्दा योग्यको हुनुहुन्छ, तपाईँ चाहिँ प्रभु मभन्दा शक्तिशाली हुनुहुन्छ भनेर जब हामी स्मरण गर्छौँ भने हाम्रो मार्गहरू चाहिँ उहाँले सुगम तुल्याउनुहुन्छ। कारण बाइबलमा अल अथवा सबै भन्नुको अर्थ यो मात्र होइन कि जब हामीसँग ठुलो ठुलो समस्या आउँछ, ठुलो है हामीमा स्ट्रगल हुन्छ, जब हामी समस्या प्रब्लम्सहरू आउँछ तब मात्र परमेश्वरलाई सम्झने होइन, तर हाम्रो सानोभन्दा सानो कुरामा पनि, सानोभन्दा सानो समस्यामा पनि मैले गर्नु सक्ने मेरो क्षमताभित्र भएको, एबिलिटीभित्र भएको कतिवटा कुराहरू सल्भ गर्नु सक्ने हुन्छ, मैले त्यसलाई समाधान गर्नु सक्ने हुन्छ। तर त्यो कुरालाई पनि मैले यदि परमेश्वरमा लगेर मैले प्रभु तपाईँमा म आउँदछु अनि प्रभु म सक्छु यो कुरा, तर पनि तपाईँको ज्ञान अनि तपाईँको बुद्धि, तपाईँको अगुवाई चाहिँ मलाई चाहिन्छ भनेर यदि म भन्छु भने त्यहाँ चाहिँ मैले परमेश्वरलाई स्मरण गरिरहेको हुन्छु प्रिय। अनि सबै कुरा चाहिँ ब्युटिफुल हुन्छ जब हामीले परमेश्वरलाई स्मरण गर्दछौँ प्रिय। अनि निश्चय नै प्रश्न आउँछ, किन चाहिँ मैले परमेश्वरलाई स्मरण गर्नु भनेर भन्नु हो भने यर्मिया 29:11 यस्तो भन्दछ कि परमेश्वर कहाँ चाहिँ हाम्रो निम्ति चाहिँ असल असल योजनाहरू छ अनि त्यो योजनालाई चाहिँ हाम्रो जीवनमा पुरा गर्नको निम्ति है, अनि हाम्रै पनि कतिवटा योजनाहरू छ, तर त्यो योजनाभन्दा माथिको योजना चाहिँ परमेश्वरले हाम्रो निम्ति योजना बनाउनु भएको हुँदछ। यशैया 55:8-12 हिसाबमा भन्छ, हामी जुन प्रकारले सोच्छौँ परमेश्वरले त्यो प्रकारले सोच्नुहुन्न, किनभने परमेश्वरको सोच हाम्रो सोचभन्दा माथिको छ। या बाइबलले भनेको छ कि हाम्रो सोच चाहिँ परमेश्वरको सोच चाहिँ हाम्रो सोचभन्दा पृथ्वीदेखि जति आकाश माथि छ, जति स्वर्ग माथि छ, त्यति नै फराकिलो परमेश्वरले हाम्रो निम्ति सोच्नुहुन्छ। यसर्थ हामीभन्दा उहाँ एबल हुनुहुन्छ, हामीभन्दा उहाँ सक्षम अथवा उहाँ काबिलियत, उहाँमा एबिलिटी छ, उहाँमा हामीभन्दा ज्यादा शक्ति छ, ज्ञान छ, बुद्धि छ। यसै कारणले गर्दाखेरि हामी क्रिस्चियन भएको हुने नाताले चाहिँ परमेश्वरलाई हामीले स्मरण गर्नै पर्छ, चाहे त्यो सानो कुरामा होस् चाहे ठुलो कुरामा होस्। हामी नगरी पनि गर्न सक्छौँ कतिवटा कुरा स्मरण, तर त्यो कुरा चाहिँ सायदै चाहिँ त्यो कुराले हामीलाई सन्तुष्टि तुल्याउँछ। तर यदि जुन कुराले हामीले परमेश्वरलाई स्मरण गरेर, परमेश्वरलाई सम्झना गरेर हामीले सुरु गर्छौँ भने त्यो कुराले निश्चय नै हामीलाई सन्तुष्टि तुल्याउँछ अनि हामी त्यसमा आशिषित हामी निश्चय नै फिल गर्छौँ। अनि मैले परमेश्वरलाई कसरी अथवा आदर अथवा स्मरण गर्नु हो भन्ने अर्थ हामी प्रश्न आउँछ भने यसमा हामीले के भन्न सक्छौँ भन्दाखेरि बाइबलमा लेखेको छ सबै कुरा गर्नुमा।
सबै तिमीले गर्ने हरेक मार्गमा चाहिँ, हरेक काममा चाहिँ परमेश्वरलाई स्मरण गर, एक्नोलेज गर। भन्नुको अर्थ चाहिँ के भने कसरी गर्न सक्छौ भन्दाखेरि, चाहे म खाना बनाउनु जान्दछु, तर तपाईँले खाना बनाउनु जान्दछ भन्दैमा पनि तपाईँकोमा क्षमता छ, तपाईँले गरिरहेको हो भन्दैमा पनि, तर तपाईँले बनाउनु हुँदैछ त्यो तपाईँले मिठो बनाउनुहुन्छ, तर यदि तपाईँले अझै त्यसलाई अझै दामी टेस्ट दिन चाहनुहुन्छ भने चाहिँ परमेश्वरसँग प्रार्थना गर्नु, प्रभु म खाना बनाउँदैछु, प्रभु सबै कुरो चाहिँ तपाईँले जुटाउनुहोस् है। त्यो खाना खाँदाखेरि होस्, तपाईँ पानी पिउँदाखेरि होस्, तपाईँ यहाँदेखि बाहिर जाँदा होस्, भित्र आउँदा होस्, हरेक कुरामा तपाईँले परमेश्वरलाई स्मरण गर्नुहुन्छ भने यो तपाईँ हरेक कुरामा तपाईँ सुरक्षित अनि तपाईँ हरेक कुरामा सन्तुष्ट अनि हरेक कुरामा तपाईँ आशिषित हुनुहुनेछ। यो म तपाईँलाई ग्यारेन्टी दिन सक्नेछु। अनि जब परमेश्वरले कतिवटा कुराहरू हेर्नुहोस् तपाईँको क्षमतामा हुन्छ, तपाईँको आफ्नो एजुकेसन, तपाईँको है, तपाईँको ज्ञान अनि बुद्धिको भित्र हुन्छ, अनि तपाईँले गर्नुहुन्छ परमेश्वरलाई स्मरण नगरी, अनि अन्तमा गएर काहीँ न काहीँ गएर कतिवटा कुरा अड्किरहेको हुन्छ, केही कुरा केही पेपर वर्कहरू ठिकसँगले हुँदैन। तर आज यदि तपाईँले परमेश्वरलाई भित्रबाट नै है अनि स्मरण गर्नुहुन्छ, प्रभु म तपाईँलाई स्मरण गर्छु, तपाईँलाई प्रार्थना गर्छु कि प्रभु म यो कुरा गर्न गइरहेको छु, तपाईँले मलाई सहायता गर्नुहोस्, तपाईँको ज्ञान अनि बुद्धिले मलाई भर्नुहोस्, मैले लिनुपर्ने डिसिसनहरूमा प्रभु तपाईँ मलाई ज्ञान बुद्धि दिनुहोस्, पवित्र आत्माको अगुवाई दिनुहोस्, गाइडेन्स गर्नुहोस् भनेर यदि तपाईँ भन्नुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँको त्यो उत्तर चाहिँ रोकिने उत्तरहरू पनि परमेश्वरले निश्चय नै खोल्नुहुनेछ। कारण मेरै जीवनमा पनि मैले धेरै कुराहरू यस्तोहरू एक्सपिरियन्स गरिसकेको छु। अनि मैले पनि यो कुराहरू गर्थेँ, जब मैले आफ्नै तरिकामा गर्दाखेरि, आफ्नै सोच विचारले गर्दाखेरि म हर जग्गामा फेल हुन्थेँ। तर जब मैले परमेश्वरको अगुवाईमा परमेश्वरलाई स्मरण गरेर, परमेश्वरलाई एक्नोलेज गरेर गर्न थालेँ, तब हरेक कुरा चाहिँ परमेश्वरले हुँदै नहुने कुराहरू पनि अचम्म प्रकारले परमेश्वरले कोही मान्छेलाई खटाएर त्यो परमेश्वरले मेरो निम्ति, मेरो भलाइको निम्ति उहाँले गर्नुभएको छ। अनि म पनि तपाईँहरूलाई यही आश्वासन दिन चाहन्छु, म तपाईँलाई यही कन्फिडेन्स तपाईँहरूभित्र बिल्ड गर्न चाहन्छु कि परमेश्वरलाई तपाईँले स्मरण गर्नुहोस्, एक्नोलेज गर्नुहोस्, अनि उहाँले हरेक मार्ग चाहिँ साँच्चै नै तपाईँको निम्ति सुगम तुल्याउनुहुन्छ। तपाईँले चाहे त्यो मैले भने ठुलो कुरामा मात्र होइन, ठुलो समस्या, ठुलो बिमारी हुँदा मात्र होइन, सानोभन्दा सानो कुरामा पनि, खाना बनाउँदा, बाहिर जाँदा, इभन है पैसाहरू खर्च गर्दाखेरि पनि है त्यो कुराहरूमा पनि तपाईँले प्रार्थना गर्नुहोस्। जब पैसा तपाईँले रिसिभ गर्नुहुन्छ, स्यालेरी होस् चाहे कुनै पनि कुरा होस्, त्यसमा पनि तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु यो कुरालाई मैले ठिक जग्गामा चलाउन सकौँ। यो जब तपाईँले गर्नुहुन्छ, प्रभुलाई तपाईँले स्मरण गरिरहनु भएको हुन्छ अनि उहाँले तपाईँको मार्गहरू चाहिँ सोझा तुल्याउनुहुन्छ अथवा उहाँले सिधा बनाउनुहुन्छ, रोकेको कुरालाई पनि उहाँले खोल्नुहुन्छ। अनि स्मरण गर्नको निम्ति सबभन्दा ठुलो कुरो भरोसा गर्नु ठुलो छ। यदि तपाईँले स्मरण गर्नुहुन्छ तर परमेश्वरलाई भरोसा गर्नु हुँदैन भने त्यहाँनिर तपाईँको काम हुँदैन। हामी तब स्मरण गर्न सक्छौँ, तब एक्नोलेज गर्न सक्छौँ जब हामीले परमेश्वरलाई ट्रस्ट गर्छौँ अथवा भरोसा गर्छौँ, उहाँमाथि भर पर्छौँ, उहाँले गर्नु सक्नुहुन्छ अनि उहाँले गर्नुहुन्छ भन्ने कुरामा हामी भर पर्छौँ भने त्यहाँ हामी स्मरण गर्न सक्छौँ। प्रिय, म धेरै कुरा गर्न जान्दछु, तर त्यो कुरा गर्नु अगाडि पनि मैले परमेश्वरलाई स्मरण गर्छु, म परमेश्वरलाई प्रार्थना गर्छु अनि म परमेश्वरलाई भन्छु, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, तपाईँको अगुवाई, तपाईँले मलाई प्रभु नियन्त्रणमा लिनुहोस्, कन्ट्रोलमा लिनुहोस्, अनि तपाईँले मलाई आफ्नै हिसाबले चलाउनुहोस् भने जब म भन्छु त्यो सबै कुरो ब्युटिफुल भएर गएको हुन्छ, सुन्दर भएर गएको हुन्छ। त्यसरी नै म पनि तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, तपाईँ पनि यस्तो प्रकारले गर्नुहोस् कि हरेक कुरामा चाहिँ तपाईँ जब जे पनि गर्नुहुन्छ त्यसमा परमेश्वरलाई प्रार्थना गर्नुहोस्, स्मरण गर्नुहोस्, उहाँले सबै कुरो ब्युटिफुल गर्नुहुन्छ। म आशा गर्छु यो कुराबाट तपाईँहरू निश्चय नै आशिषित हुनुभएको छ। धेरै कुरो भन्नु छ, तर म आज तपाईँलाई यो कुरा बताउन चाहन्छु कि यति नै कि तपाईँले हरेक कुरामा परमेश्वरलाई स्मरण गर्नुहोस् अनि उहाँले तपाईँको बाटोहरू सुगम तुल्याउनुहुनेछ। सबैलाई जय मसीह, गड ब्लेस you.
Run to the Father,